This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
दर्शकवृन्द नमस्कार। नेपाली चलचित्र सम्बन्धी ताजा र तथ्यपरक जानकारी दिने एकमात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश सुवेदी। धेरैले रजतपट अङ्कल पनि भन्ने गर्नुहुन्छ। जे होस्, लामो समयदेखि बन्द अवस्थामा देखिएको नेपाली चलचित्र क्षेत्र यतिखेर आएर भने खुल्ला जस्तै देखिन थालेको छ। हलहरू खुलेसँगै चहल पहलहरू बढ्न थालेका छन्, सुटिङहरू सुचारू हुँदैछन्। चलचित्र सङ्घले सरकारी निर्णयको अवज्ञा गर्दै गत पुस 10 गतेबाट जबरजस्ती रूपमा हल खोले तापनि दर्शकहरू हल परिसरमा आउन भने अझै समय लाग्ने देखिएको छ। दर्शकहरूको खडेरी काठमाडौँमा मात्र देखिएन, मोफसलका हलहरूमा पनि दर्शकहरू हलभित्र छिर्न डराए झैँ देखियो। त्यसो त पहिला चलिसकेका फिल्महरू आमा र सेन्टिभाइरस लागेकोले पनि होला दर्शकहरूको ध्यान त्यतातिर नगएको हुनसक्छ। मकवानपुरबाट कृष्ण सारू मगर, झापाबाट सुब्रत नेउपाने र विष्णु श्रेष्ठ, चितवनबाट अनिल ढकाल, मोरङबाट मिलन बिछोड र काठमाडौँबाट सचित खड्का, सपना पौडेल र सुजन श्रेष्ठको सहयोगमा तयार पारिएको यो रिपोर्ट कार्यक्रमको सुरुमै।
नेपाल चलचित्र सङ्घले यही पुस 10 गतेबाट सिनेमा हलहरू खोल्ने भनेर सरकारी निर्णयको अवज्ञा गर्दै हल खोले तापनि दर्शकहरू भने अझै खुल्न सकिरहेका छैनन्। राजधानीका केही हलमा फाटफुट्ट रूपमा दर्शकहरू देखिए तापनि अधिकांश सिनेमा हलहरूमा भने दर्शक नआएका कारण सो चल्न सकेन।
अब किन त्यो हुने कारण भनेको एक त हाम्रो पुरानो फिल्महरू पनि भएर हो, जुन फिल्म पहिल्यै रिलिज भइसकेको फिल्म हो होइन, एक वर्ष अगाडि रिलिज भएको फिल्महरूलाई नै चाहिँ जुन फिल्म के अरे सेन्टिभाइरस र आमा जुन चाहिँ चल्दा चल्दै लकडाउन भएको थियो त्यसबाटै हामीले फेरि रिस्टार्ट गरेको। त्यस कारणले चलिरहेको फिल्म भएको हुनाले गर्दाखेरि चाहिँ दर्शकको चाहिँ अलिकति न्यून नै छ।
पुराना चलचित्रहरू युट्युबमा छताछुल्ल भएका कारण अधिकांश दर्शकहरूले युट्युबमै पुराना चलचित्र हेरिसकेकाले पनि दर्शकहरू यतिखेर नेपाली फिल्म हेर्ने मुडमा देखिएका छैनन्। तर नयाँ चलचित्र प्रदर्शन भएको खण्डमा भने दर्शकहरू आउने विश्लेषकहरू बताउँछन्। तथापि नयाँ चलचित्र प्रदर्शन गर्नेतर्फ भने चलचित्र सङ्घले व्यवस्थापन गर्न सकिरहेको देखिँदैन।
अब भोकले मर्ने कि कोरोनाले मर्ने भन्ने चोइसमा आइसक्यो होइन। त्यसै कारण चाहिँ अलिकति गम्भीर भएर चाहिँ हामीले सोधिनुपर्छ। हामी पनि जिम्मेवारी पक्ष हौँ। हामीले हेऱ्यौँ भने चलचित्र क्षेत्र जस्तो संयमन भएर बसेको कुनै पनि क्षेत्र छैन। टुरिज्म क्षेत्रले उहिले आन्दोलन गरिसक्यो, रात्रि व्यवसायले उहिले आन्दोलन गरिसक्यो, अरू अरू उहरूले के अरे बजारहरूले उहिले आन्दोलन गरिसक्यो। हामी 10-10 महिनाहरू कलाकारहरू, प्राविधिकहरू सबैजना चुप्प लाएर बसेको होइन। तर कहीँबाट पनि सुनवाई नभएपछि चाहिँ हामीले चाहिँ यो चाहिँ अब हामीले आफ्नै इनिसिएटिभमा चाहिँ चलायमान गर्नुपर्छ भनेर लागेको हो।
जे होस्, त्यसो त सरकारले अझै पनि पूर्ण रूपमा हल खोल्ने स्वीकृति दिइसकेको भने छैन। हलवालाहरूले जबरजस्ती रूपमा सरकारको निर्णयको अवज्ञा गर्दै सरकारलाई दबाब दिने उद्देश्यका साथ हल खोलेका थिए। त्यसपछि भने सरकार पनि एक कदम झुक्न बाध्य भए जस्तो देखियो। त्यसो त मन्त्री परिषदको निर्णय आउन अझै बाँकी नै छ। तथापि सीसीएमसी कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले चलचित्र विकास बोर्डलाई एक पत्र पठाई स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पूरा गर्दै हललाई हाल सञ्चालनमा ल्याउन स्वीकृति प्रदान गरेको थियो। उता मफसलका सिनेमा हलहरू भने अझै सरसफाइमै व्यस्त देखिएका छन्। चलचित्र सङ्घको निर्णय मान्दै केही सिनेमा हल सञ्चालकहरूले आफ्नो हल खोले तापनि एकजना पनि दर्शक नआइदिँदा हल खोलेर मात्रै बस्नु परेको पाथिभरा सिने प्लाजाका सञ्चालक पारसमणि कडेरियाले बताएका छन्।
अब फिल्म खोल्ने 10 गतेबाट यही पुस 10 गतेबाट निर्णय भएको थियो। अनि फिल्म हामीले खोल्ने भनेर हामीले अहिले खोल्यौँ। तर के भयो भन्दाखेरि नयाँ फिल्म कुनै रिलिज छैन। नयाँ फिल्म रिलिज नभएपछि तपाईँको अब आउने दर्शकहरूले त नयाँ फिल्म हेर्ने हो। यो पुराना फिल्मले गर्दाखेरि अब तपाईँको कोही पनि दर्शक नआएकाले आज सुनसान छ, बन्द छ। हामीले खोलेर चाहिँ बसिरहेछौँ तर बन्द भएको अवस्था छ।
यस्तै हेटौँडाको ओम्याक्स सिनेमा हलमा पनि दर्शकहरू नआइदिनाले हल परिसर सुनसान देखिएको थियो।
चलचित्र विकास बोर्डले दिएको मान्यता अनुसारले चाहिँ 10 गतेदेखि नै हल खोल्या हो। त्यसपछि फेरि नेपाल सरकारले पनि हामीलाई एउटा चिठी चाहिँ लेखेर दिनुभएको थियो हल खोल्ने सम्बन्धमा। त्यसै अनुरूप हामीले 10 गतेदेखि नै हल सञ्चालन गर्दै आएका थियौँ।
भनौँ न, नेपाल सरकारले जुन जुन मापदण्ड अपनाएर चाहिँ हल सञ्चालन गर्नु भनेर भन्नुभएको थियो, हामीले त्यो सबै मापदण्ड स्वरूपै हल सञ्चालन गऱ्यौँ। तर नयाँ चलचित्र चाहिँ अहिले तत्कालै हाम्रो चलचित्र विकास बोर्डले चाहिँ रिलिज नगरेको भएर चाहिँ अलिकति भनौँ न कस्टमर चाहिँ पुरानो फिल्मलाई त्यति नआउने र अलिकति हल सञ्चालनलाई चाहिँ अलिकति गाह्रै परेको छ।
उता हेटौँडाकै एनएस सिनेमा हल भने अझै मर्मत सम्भारमै व्यस्त देखिएको छ। यो कोरोनाको महामारीले गर्दा बन्द भएका सिनेमा हलहरू पुनः सञ्चालनमा ल्याउँदा एउटा सिनेमा हललाई लगभग 20 लाख बराबरको बोझ थपिएको सञ्चालक कैलाश ढकाल बताउँछन्।
र अब यो अलिकति कार्पेटहरूमा चाहिँ समस्या देखियो, यो धेरै दिन बन्द भएर। त्यो पछि अलिकति चाहिँ तपाईँको यो बत्ती लाइटहरूमा पनि अलिकति समस्या देखियो। अनि त्यो बत्तीहरू परिवर्तन गर्ने, कार्पेटहरू परिवर्तन गर्ने कामहरू चाहिँ अहिले भइरहेछ। र रङ लाउने पनि काम भएको छ अहिले तत्काल चाहिँ।
हल खुले तापनि दर्शकहरू खोल्न भने सकिरहेका छैनन्, तर आत्तिहाल्नु पर्ने स्थिति भने छैन। यस्तै हो, सुरु सुरुमा यस्तै हुन्छ। कुनै उद्योग लामो समयदेखि बन्द रहेको अवस्थामा पुनः सञ्चालनमा ल्याउँदा केही न केही समस्याहरू त देखिन्छ नै, समय लाग्छ। तर जति सक्दो चाँडो नयाँ चलचित्र लगाउने वातावरण चलचित्र विकास बोर्डले पनि मिलाउन सक्नुपर्छ। सरोकारवालाहरूले पनि यसमा मेरो गोरुको 12 टक्का भन्न मिल्दैन। त्यसैले एउटा मिड पोइन्टमा आएर निर्णय गर्न जरुरी देखिन्छ, किनकि यो क्षेत्र चलायमान भयो भने मात्रै हामी पनि चलायमान हुन्छौँ भन्ने भावना सबैले लिन जरुरी छ। चेतना भया। दर्शकवृन्द, एउटा चलचित्र बनेको थियो बुलबुल। बुलबुलमा जति चर्चा अभिनेत्री स्वस्तिमा खड्काको गरियो वा भयो, त्यति नै चर्चा अभिनेता मुकुन्द भुसालको पनि भयो गरियो। मुकुन्द भुसाल अर्थात् बुलबुलका चोपेन्द्र अब गणपति पनि बन्ने भएका छन्। सचित खड्काको अर्को रिपोर्ट।
कोरोना भाइरसको डर एकातिर छँदैछ, तथापि लामो समयको लकडाउन र त्यसको प्रभावसँगै अब जनजीवन सामान्य भए झैँ आभास हुन थालेको छ। लामो समयदेखि बन्द रहेको हल पनि गत शुक्रबारदेखि खुलिएको छ भने कार्यक्रमको आयोजना नै गरेर चलचित्र निर्माणको घोषणा समेत गर्न थालिएको छ। यसैबीच मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गरिँदै नयाँ नेपाली चलचित्र गणपति निर्माण घोषणा गरिएको छ। लक्ष्मण थापा, विज्ञान केसी र अरविन्द गिरीको टिमले निर्माण गर्न लागेको गणपतिलाई सबिन अधिकारीले निर्देशन गर्ने भएका छन्। चलचित्रमा कथा, पटकथा र संवाद पनि सबिन स्वयंको रहनेछ। कार्यक्रममा चलचित्रको टिमको परिचय समेत गराइएको थियो। रजतपटलाई प्राप्त जानकारी अनुसार चलचित्रमा मुकुन्द भुसाल र मेनुका प्रधानको मुख्य भूमिका रहनेछ भने साथमा जयनन्द लामा, सूर्यमाला शर्मा, प्रकाश घिमिरे, राजाराम पौडेल, पुष्कर गुरुङ, अंशु कालु राणा, सुशील पोखरेल, अर्जुन गुरुङ लगायतले पनि चलचित्रमा अभिनय गर्ने भएका छन्।
गणपति सिनेमा चाहिँ खासमा एउटै मान्छे कहिले भगवानकै दर्जा पाउला, कहिले राक्षसकै दर्जा पाउला। जब खराब समय र कमजोर भाग्य हुँदाखेरि मान्छे कहाँसम्म गिर्न पुग्छ, यदि भाग्य बलियो भयो भने मान्छे चाहिँ कहाँसम्म जान सक्छ त भन्ने कुरा चाहिँ सिनेमाले बताउला। एकदमै सोसल ड्रामा विधामा यो चलचित्र बन्नेछ।
कार्यक्रममा प्राय कलाकर्मीहरूको उपस्थिति रहे तापनि अभिनेत्री मेनुका प्रधान, सूर्यमाला शर्मा र कलाकार राजाराम पौडेल भने अनुपस्थित थिए। चलचित्र गणपति एक सामाजिक चलचित्र रहने र भगवान र मान्छे बीचको फरक चलचित्र मार्फत देखाउन खोजिने कार्यक्रममा जानकारी गराइएको थियो।
मान्छे र भगवान बिचको फरकलाई हामीले देखाउन खोजेका छौँ यो बिचमा, तर त्यस्तो धर्मलाई नै हामीले धर्मकै विरोध गरेर अथवा धर्मलाई प्रमोसन गरेर केही पनि गर्ने छैन हामी यसमा। नाम हेर्दा गणेशको सुँड भएको देखिन्छ त्यहाँ, यसमा पनि केही त्यस्तै हुनसक्छ, त्यो चाहिँ पछि चलचित्र हेरेपछि नै थाहा हुनसक्छ।
जेहोस गणपतिलाई हरि घलेले खिच्ने भएका छन् भने एसोसिएट डिरेक्टरमा शङ्कर धिताल, मुख्य सहायक निर्देशकमा सन्तोष पौडेल, सहायक निर्देशकमा कुमोद शर्मा रहनेछन् भने मेकअप अमृत मरहटा र सोनाली श्रेष्ठको, शब्द सङ्गीत अनिस अधिकारीको अनि कोरियोग्राफी विक्रम सुवारले गर्दैछन्। चलचित्रको वितरणको जिम्मा गोविन्द साईले लिँदैछन् भने विदेश प्रदर्शनको जिम्मा भने सिरिट फिल्म्स एन्ड इन्टरटेनमेन्टले लिने भएको छ। चलचित्रको आगामी माघ 2 गतेबाट छायाङ्कन प्रारम्भ गरिनेछ।
यतिखेर हाम्रा कलाकारहरू भन्दा पनि टिकटकका कलाकारहरू व्यस्त देखिएका छन्। टिकटकबाट अझै नयाँ नयाँ प्रतिभाहरू खोजेर ल्याउने काममा विभिन्न सङ्घ संस्थाहरू पनि जुटिरहेका छन्। टिकटककै नामबाट इभेन्टहरू पनि हुन थालेका छन्। यसै क्रममा कँडेल कन्सल्टेन्सीको प्रस्तुतिमा the GMI academy र सही हो इभेन्ट्सको आयोजनामा Mister and Miss TikTok Nepal 2020 हालै सम्पन्न भएको छ। क्यामेरा पर्सन ऋतिक सिंह ठकुरीको सहयोगमा सुजन श्रेष्ठले तयार पारेको यो रिपोर्ट अबको क्रममा।
टिकटकको बढ्दो लोकप्रियता र टिकटकबाटै आफ्ना प्रतिभाहरू उजागर गर्ने टिकटक युजर्सहरू बीचको प्रतिस्पर्धाबाट गत साता Mister and Miss TikTok Nepal 2020 कार्यक्रम सम्पन्न भएको छ। कोरोना भाइरसको महामारीको मध्य मध्य समयबाट सुरु गराइएको प्रतिस्पर्धा गत साता आएर टुङ्गिएको हो। प्रतिस्पर्धामा थुप्रैले सहभागिता जनाएका थिए। ती थुप्रै प्रतिस्पर्धीमध्ये राम्रा राम्रालाई छानेर विभिन्न चरणमा लाने काम भने निर्णायकहरू कलाकार किरण केसी, अभिनेत्री प्रियङ्का कार्की र कोरियोग्राफर कविराज गहतराजले गरेका हुन्। Mister and Miss TikTok Nepal 2020 को उपाधि सृजना घिमिरेले हात पारेकी छन्। उनले 43,000 मत प्राप्त गरेर यो उपाधि जितेकी हुन्। यस्तै प्रतिस्पर्धाको फर्स्ट रनर अपको उपाधि भने काजोल नेपालले जितेकी छन्। काजोलका लागि यो अनएक्सपेक्टेड रिजल्ट रहेको उनले हामीलाई बताइन्।
एकदम खुसी पनि लागिरहेछ अनि अलिअलि नर्भस पनि भइरहेको छु, लाइक एक्सपेक्टेड थिएन अनि त्यही हो।
आश नै थिएन तपाईँलाई?
होइन, लाइक यहाँसम्म आइपुग्छु भन्ने अलि आश चाहिँ थिएन, अनएक्सपेक्टेड रिजल्ट नै हो जे होस् मेरो लागि।
काजोलले उपाधिसँगै केही अवसर र नगद 1 लाख समेत हात पारेकी छन्। उनले प्राप्त गरेको रकम उनी सामाजिक काममा खर्च गर्न चाहन्छन् रे।
अब यो पैसाले चाहिँ अहिले रिसेन्टली यो कोभिडको केस भइरहेको छ होइन, कतिपय मान्छेहरूलाई पैसा नभएर चेक गर्न पनि गाह्रो भइरहेको छ नि त। So I will try to help some of them donate गरेर।
यस्तै प्रतिस्पर्धाको सेकेन्ड रनर अपको उपाधि भने पुनम तिरुवा र सम्मान मल्ल श्रेष्ठले हात पारेका छन्। सम्मान आफूलाई तेस्रो हुँदा पनि निकै खुसी लागेको बताउँछन्।
मलाई एकदम खुसी लागिरहेछ है, अनि धेरै मिहिनेत गरेको थिएँ यो कम्पिटिसनको लागि, रात दिन नभनिकन मिहिनेत गरेको थिएँ। मलाई चाहिँ मिहिनेतको फल पाएको जस्तो पनि लाग्छ। अब होप अबको आगामी दिनहरूमा अझै पनि मिहिनेत गर्दै जान्छु। मेरो यो मात्र कम्पिटिसन होइन, अझै लाइफमा धेरै कम्पिटिसनहरू बाँकी छ। एकदम खुसी लागिरहेछ।
सम्मानको भविष्यको योजनाहरू भने यस्ता रहेछन्।
मेरो चाहना चाहिँ खास गरी भन्नुपर्दाखेरि I am a dancer, अनि म डान्स पनि हो, डान्स पनि सिकाउने गरेको छु है। अनि खास गरी म कराटे प्लेयर पनि हो। अनि खास गरी एक्टर बन्ने इच्छा पनि छ, प्लस एउटा राम्रो डान्सर भएर चाहिँ आफ्नो देशको नाम चाहिँ होइन बाहिर होल ओभर the वर्ल्डमै चिनाउने एउटा सपना छ। त्यो सपना पुरा गर्नको लागि अब अहिले लागि परिरहेको छु। आफ्नो तर्फबाट 100% दिएर मिहिनेत गरिरहेको छु। यो कम्पिटिसनमा पनि आफ्नो तर्फबाट 100% मिहिनेत गरेको थिएँ मैले।
जे होस्, प्रतिस्पर्धामा 50% भोट र 50% निर्णायकको मतका आधारमा निर्णय भएको थियो। निर्णायक मध्येका एक कोरियोग्राफर कविराज गहतराज भन्छन्, कार्यक्रम आफूले सोचे भन्दा पनि निकै राम्रो भयो रे।
एकदमै राम्रो भयो, सोचे जस्तै भयो होइन, रमाइलो भयो। जस यसरी अब टिकटकबाट पनि कसैले केही गर्न सक्छ, यति राम्रो एमाउन्ट चाहिँ पाउन सक्छ भन्ने कुरो चाहिँ आज प्रुभ भयो होइन।
कवि फेरि थप्छन् कि टिकटकबाट पनि यति राम्रो हुन्छ भन्ने कुरा यो कार्यक्रमले प्रमाणित गरिदिएको छ।
होइन, यस्तो अझ मैले त यति राम्रो तरिकाले हुन्छ भनेर पनि सोचेको थिइनँ, किनकि पहिला लकडाउनको माहौल थियो नि त होइन। अब लकडाउनको माहौलमा यसरी सबैजनाको सामु यसरी हामी सबैजना बसेर चाहिँ फिनाले यो चाहिँ त्यो तरिकाले हुन्छ भनेर मैले सोचेको चाहिँ थिइनँ होइन, किनकि हामी सायद सबैजना घरमै बसेर एउटा रिजल्ट दिएर हुन्छ कि भनेर सोचेको थिएँ, तर यो चाहिँ माहौल एकदम राम्रै नै भयो, जस मैले सोचेको भन्दा राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ।
यता अर्का निर्णायक किरण केसी भने आफूलाई आयोजकले निर्णायक बन्नका लागि प्रस्ताव गर्दाको किस्सा यसरी सुनाउँछन्।
करिब करिब मलाई 5-6 महिना अगाडि मलाई एउटा चितवनबाट एउटा फोन आयो, अनि यस्तो यस्तो टिकटकको जज बन्नु पर्यो, तपाईँले सहयोग गरिदिनु पर्यो भनेर भने। ए बाबा, मैले टिकटकको जज गर्नलाई म भयङ्कर बवाल डान्सर होइन, म प्रड्युसर हो होइन, एक्टर हो, कमेडियन, हास्य कलाकार हो, तर मैले नृत्य कसरी जज गर्न सक्छु भनेर होइन तपाईँले सक्नुहुन्छ भनेपछि अनि त्यहाँबाट हुन्छ भाइ ल अब कहिले कसरी गर्ने, हजुरले 2 दिन 3-3 घन्टा मात्रै समय दिए पुग्छ, अरू बाँकी हामी सबै हामी गर्छौँ भनेर आयोजक कमिटीको हाम्रो GMI होइन त महेश भाइले मलाई फोनबाट भन्नुभयो। भनेपछि अनि त्यसपछि अनि को को जज राख्नु भएको छ भनेखेरि दाइ तपाईँले नि सिफारिस गरिदिनु न भन्नुभयो। ए बाबा केही पनि नजाने भाइ रहेछ क्या हो भने जस्तो नि भयो फेरि। होइन ठिकै छ, अब मलाई उहाँले विश्वास गरेर अब को को राख्ने भनेपछि एउटा त अब नेपालको टप कोरियोग्राफर, अहिलेको पछिल्लो समयमा सर्वाधिक दर्शकको मन जित्न सफल र धेरै प्रड्युसरहरूले विश्वास गरेको कविराज घतराज, जसले मैले अहिले पछिल्लो समयमा 3टा फिल्म बनाएँ, ततसार 70 गते, दाल भात तरकारी र लका जवान। यो लका जवानको यी तिनटै फिल्ममा मैले पनि कोरियोग्राफ लिएको, शालीन, भद्र र एकदमै क्रिएटिभ र क्रिएसन गर्न सक्ने एकदमै जुझारु र राम्रो नाट्येश्वरीको सुपुत्र भन्न म रुचाउँछु।
कविराज घतराज कोरियोग्राफरलाई, अनि एकजना मैले उहाँको नाम लिएँ। अनि अर्को यसो विचार गरेँ, ए बाबा अहिलेको जल्दो बल्दो ज्यादै झड्का र ज्यादै त्यो मड्खा दिएर नाच्न सक्ने चर्चित, फेरि हाइट पनि भएको, फिगर पनि भएको, सर्वाधिक राम्रो डान्स गर्न सक्ने एक्सप्रेसन सहितको प्रियङ्का कार्की। अब मैले उनीहरू दुई नै जनालाई सोधेको छैन, यी दुईजनालाई गर्दाखेरि राम्रो हुन्छ भनेपछि ए, त्यो पनि तपाईँ बुझेर खबर गरिदिनु न भन्न थाल्नु उहाँले। ल भनेर इमिडिएटली म तपाईँलाई आधा घन्टामा फोन गर्छु भनेर कविराजलाई फोन गरेँ। हुन्छ दाइ, दाइहरूले भने ठाउँ भइहाल्यो नि भनेर उहाँले तुरुन्त स्वीकार्नुभयो। अनि एकछिनपछि प्रियङ्काको फोन लागेन, आधा घन्टापछि प्रियङ्काको फोन आयो, ए नानी मैले यसो यसो गर्न लाग्छु तिमीलाई भने, ए भइहाल्छ नि बा, उसले मलाई बा भन्छ होइन, भइहाल्छ नि बा भनेर यो तरिकाले भयो।
त्यसो त प्रतिस्पर्धा सधैँ फेर हुन्न भन्नेहरू पनि धेरै भेटिन्छन्। मिस्टर एन्ड मिस टिकटक नेपाल 2020 को हकमा चाहिँ के भन्छन् त किरण केसी?
हामीले त फेरली गरेको छ। हाम्रो यहाँ काकाको छोराले पनि नाचेको छैन, मामा छोरीले पनि नाचेको छैन, श्रीमतीको भान्जीले पनि नाचेको छैन होइन। त्यसले गर्दाखेरि हामीले गाई गङ्गा बराबर निट एन्ड क्लिन, एकदम स्वच्छ वातावरणमा स्वच्छ तरिकाले, राम्रो तरिकाले चाहिँ हामीले जज गरेका छौँ।
प्रतिस्पर्धालाई जीएमआई ग्रुपले आयोजना गरेको हो र कार्यक्रम निकै नै सफल भएको जीएमआई ग्रुपका एमडी महेश लामिछानेले बताएका छन्।
समग्रमा भन्नुपर्दा हामीले यो भर्चुअल माध्यमबाट अनलाइन टिकटक कम्पिटिसन गराए तापनि फाइनलसम्म आइपुग्दाखेरि देशको अवस्थालाई हेरेर चाहिँ यो प्रोग्राम हामीले फिजिकली नै रन गर्न सफल भयौँ र जहाँसम्म लाग्छ ग्रान्ड फिनाले चाहिँ प्रोग्राम हामीले सक्सेसफुली कम्प्लिट पनि गऱ्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
यो साता चलचित्र क्षेत्रमा के कस्ता गतिविधिहरू भए गरिए ती सबै गतिविधिहरूको एकमुष्ट रिपोर्ट सिनेमा सारांशमा।
चलचित्र क्षेत्र बिस्तारै चलायमान हुँदै गर्दा चलचित्र लपन छप्पन 2 टिमले चलचित्रको नयाँ पोस्टर सार्वजनिक गर्दै रिलिज मिति समेत सार्वजनिक गरेको छ। लपन छप्पन 2 आगामी फागुन 27 गते शिवरात्रिका दिनबाट प्रदर्शनमा आउने भएको छ। लपन छप्पन 2 मुकुन्द भट्ट निर्देशित चलचित्र हो। चलचित्रमा शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुविक्रम शाही लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। तथापि सार्वजनिक गरिएको पोस्टरमा भने सौगात, अर्पण र अनुपलाई मात्रै प्रस्तुत गरिएको छ। कोरोना भाइरसका कारण स्थगित भएको नेफ्टा अवार्डको 10औं संस्करण आगामी फागुनको अन्तिम साता गरिने आयोजक नेपाल चलचित्र प्राविधिक संघले जनाएको छ। अवार्डको उत्कृष्ट 5 मनोनयन भने आगामी माघ 10 गते गरिनेछ र उक्त दिन नै अवार्ड गर्ने मिति समेत सार्वजनिक गरिने नेफ्टाले जानकारी दिएको छ। अभिनेता शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र अभिनेत्री करिश्मा मानन्धरकी छोरी कविता मानन्धरले अभिनय गरेको चलचित्र भनेर हल्ला खल्ला गरिएको चलचित्र एउटा यस्तो प्रेम कहानीको निर्धारित समयमा काम हुन नसके तापनि बेला बेलामा चलचित्रका केही न केही सामग्रीहरू भने सार्वजनिक भइ नै रहन्छन्। चलचित्रको यसै साता एउटा आइटम गीत सार्वजनिक भएको छ। हलाल बोलको आइटम गीतमा आइटम गर्ल अभिनेत्री सुषमा कार्कीले नृत्य गरेकी छन्। सार्वजनिक गीतमा बीबी थापाको शब्द अनि किशोर थापाको संगीतमा मिना निरौलाले स्वर दिएकी छन्। रङ्गपत्रकार कुमार आचार्यको निर्देशनमा तयार भएको टेलिचलचित्र सम्बन्धको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलरमा एउटा परिवारभित्रको मिलन, द्वन्द्व, तिरस्कार, माया, प्रेम लगायतका कुराहरूलाई प्रस्तुत गरिएको छ। पारिवारिक टेलिचलचित्रमा कलाकार शिशिर राणा, सपना श्रेष्ठ, हर्षिका श्रेष्ठ, पुष्कर राउत, अस्मिता जुरेली, श्रेया दुलाल, प्रदीप गिरी, सुरेश छेत्री लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। काठमाडौँ आसपासका क्षेत्रमा छायाङ्कन गरिएको टेलिचलचित्रमा रामेश्वर हुमागाईको छायाङ्कन, विकास चौधरीको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी, नवीन पन्तको गीत, उषा महल सिमरनको स्वर र गौतम राज खड्काको सम्पादन रहेको छ। करुणा आचार्य प्रस्तुतकर्ता रहेको टेलिचलचित्रमा सरला भण्डारी र अञ्जना श्रेष्ठ निर्माता, गीता आचार्य कार्यकारी निर्माताका रूपमा रहेका छन्। कल्याण अधिकारी सहायक निर्देशकका रूपमा रहेको टेलिचलचित्र सम्बन्ध अब चाँडै नै टेलिभिजनको पर्दामा हेर्न पाइने निर्देशक कुमार आचार्यले रजतपटलाई जानकारी गराएका छन्।
हवस् त आजलाई यति नै। अर्को साता नयाँ सामग्रीका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी1 भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.